ओंकारबिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। हरि ओम। अनलाइन फेसबुक अनलाइन माध्यमद्वारा हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरू आउनुहोस्। आजको प्रातःकालीन समयमा म जङ्गी बाबा तपाईहरुको समक्ष फेसबुक अनलाइन माध्यमद्वारा योग साधनाका लागि उपस्थित भएको छु। आउनुहोस्, योग साधना केही क्षण हामी आज योग साधना गरौँ र म सम्पूर्णलाई स्वागत एवं अभिनन्दन गर्न चाहन्छु। पहिलो अघि हामीहरूले ओमकारको लामो श्वास प्रश्वासको लिने गर्नुहोस्। दमका समस्याहरूबाट पनि निजात पाउनुहुनेछ भने भित्रका फोक्सोका समस्याहरूबाट पनि निजात हुनेछ र बाँचुन्जेलसम्म सहज हुनेछ। लामो
कति भयो? भर्खर आइपुग्यो होला।
लामो ओमकारको ध्वनि लामो। दृष्टि अगाडि आँखी भौमा अर्थात् नाकमा राख्ने अर्थात् बन्द गर्ने।
चार
तीन प्रकारका हुन्छन्। त्राटकमा प्रयोग गरिनेलाई बाहिरी दृष्टि प्रयोग गरिन्छ, अन्तर त्राटक पनि हुन्छन्। आउनुहोस् अनुलोम विलोम प्राणायाम।
के छ?
दाहिने नाकको पोहोराले श्वास भर्ने फोक्सोभित्र अनि देब्रे नाकले छोड्ने, बार बार परिवर्तन गर्दै।
हर्चेटे छ भने
प्राणायाम गर्दा सहज लाभ हुन्छ, धेरै लाभ हुन्छ र प्राणायाम गरेपछि आफै थाहा हुन्छ।
आएर बलिहाल्नु
प्राणायाम गर्नाले कतिसम्म शरीरलाई लाभ हुन्छ भने लाभ हुने पनि गर्ने मात्रै नभएर गरेपछि त्यसको लाभ के हुन्छ त्यो पनि थाहा पाउने।
कता लान्छ हौ हिजो?
सिधा आसनमा शरीरलाई बसाएपछि कुनै प्रकारका समस्याहरू छन्, तपाईँलाई नसाका समस्याहरू छन्, ढाड दुख्ने समस्या छन्, गर्दनमा समस्या छन् भनेदेखि केही गर्नै पर्दैन। यसरी आसन लगाएर बस्ने, सिधा भएर बस्ने। मेडिटेसन ध्यान गर्दाखेरि कहिले पनि हामी सामान्य यसो गरेर बस्छौँ होला कसैले, त्यसरी पनि हुँदैन। आसन यसरी पनि लाग्छ, यसरी लगाउन सकिन्छ मजाले, यसरी पनि बस्न सकिन्छ। तर तपाईँलाई अझै उत्कृष्ट सिद्धासनमा बस्नुहोस् माथि चढाएर। अझै त्योभन्दा उत्कृष्ट लाग्छ भने पद्मासन लगाउनुहोस्। यसरी पद्मासन आसन धेरै हुन्छन्। स्वस्तिकम पद्मकम चैव भनेर बृहद नारदीय पुराणमा योग निरूपणले 30वटा आसनको व्याख्या गरेको छ।
हेरौँ त।
तर आसन 84 लाख प्रकारका प्राणीहरू र जीवहरू छन् यो पृथ्वीमा भनेदेखि संसारमा भने उनीहरूको सबैको बस्ने चेष्टालाई आसन भनिन्छ।
5।
त्यसमा पनि मुख्यतः 84 आसन, 84 सिद्धहरूले 84 आसन सिद्ध गरेका थिए। जस्तै नाथ सम्प्रदायमा 84 सिद्ध थिए, उनीहरूमा 84 जनाले आफ्नो आफ्नो आसन सिद्ध गरेका थिए, एउटा एउटा पृथक पृथक। तर अब हामी योगशास्त्रादिमा शिवजीले स्वयं माता पार्वतीलाई योगको उपदेश दिँदाखेरि भनेका अनेकौँ आसनका प्रयोगहरू छन्। गोरख संहिताबाट छन्, घेरण्ड संहिताबाट छन्, विविध छन्। योग साधना, अध्यात्म, आत्मतत्व, ब्रह्मतत्वलाई जान्ने विविध उपायहरूमा पहिलो के छ भन्दा ब्रह्मलाई छिटो जान्न सकिँदैन।
यो भारीबाट।
हामी चाहिँ ब्रह्मको उपदेश ज्ञान लियौँ, मन्त्र तन्त्र लियौँ, गएर गुरु दीक्षा लियौँ भन्दैमा ब्रह्म जानी गयौँ भनेर भन्दछौँ होइन। ब्रह्म छिटो जानिँदैन। त्यसरी कसैबाट धार्मिक दीक्षा शिक्षा लियो त्यो पृथक परिभाषा हो।
ब्रह्मलाई जान्नका लागिलाई पहिले आत्मालाई निहाल्नु पर्यो। आत्मालाई निहाल्नका लागिलाई साधनामा अवरुद्ध हुनु पर्यो। पहिले श्वास प्रश्वासमा नियन्त्रण, इन्द्रियमा नियन्त्रण आफूले लिन सकिएन भनेदेखि के हुन्छ भनेर भन्दाखेरि आफ्नो शरीर ठिक हुँदैन। अनि कहिलेकाहीँ अचानक त रोगले या कुनै पनि अचानक भनेको एक्सिडेन्ट होइन, कहिलेकाहीँ त्यस्ता प्रकारका शरीरमा रोग पनि देखिन्छन् भने कहिलेकाहीँ चोटपटक पनि लाग्दछन्। तर हामी त सधैँभरि हर चिजबाट बच्ने उपाय चाहिँ गर्ने हो कि बच्ने उपाय चाहिँ योगको काम हो। भरिसके मनलाई पनि स्थिर बनाउँछ, शरीरलाई पनि स्थिर बनाउँछ। तपाईँका ढाडका समस्या छन्, पेटका समस्या छन्, होइन, दुख्ने समस्या छन्, पद्मासनमा बसेर कति सजिलो छ हेर्नुहोस् त। योगा गर्दाखेरि योगाको विषयलाई पनि भनिकनै बुझ्ने। अब पछाडि हात लैजाने, यसरी समाउने, यी सजिलो छ। यसरी अब सुप्त पद्मासनमा जाने, योग मुद्रासन पनि भनिन्छ। ढाडको समस्या भएको मान्छेलाई त नि यस्तो छिटो निको हुन्छ कि यसले ल हेर्नुहोस् ल, यसरी श्वासलाई छोड्दै उँधो झुक्ने, झुक्दाखेरि श्वासलाई छोड्दै यसरी पुरा अगाडि लगेर तपाईँले चिउँडोलाई राखिदिन सक्नुहुन्छ। यसरी अगाडिपट्टिबाट पनि हेर्न सक्नुहुन्छ होइन, प्रत्यक्ष छेउमा हुँदाखेरि त छिटो थाहा हुन्छ। यसरी झुक्दै जाने, श्वास छोड्दै हातलाई पछाडि नहिले समातेर यसरी लगेर चिउँडोलाई भुइँमा टेकाइदिने। अनि दायाँ बायाँ पनि जान सक्नुहुन्छ, यसरी अगाडि नै जान्छ। शरीर कमर लचिलो भयो भने शरीर बोसो अगाडि पेटमा बोसो भएका व्यक्तिहरूका लागिलाई त कति फाइदा। तपाईँ रेगुलर गर्नुभयो भने बोसो नै लाग्दैन। बोसो लाग्नु, धेरै मोटो हुनु रोग हो। श्वासमा सास बढ्छ, भुँडी बढ्यो भने हिँड्न सक्दैन मान्छे। तर मान्छेको भुँडी ठिक छ, पेट ठिक छ, बढेको छैन, उसको तन्दुरुस्त छ भने, ऊ रोगी छ भने पनि कुदिदिन्छ। रोग अवस्थामा पनि उसलाई प्रभाव हुँदैन कि रोग हुँदाखेरि पनि। अब धेरै शरीर भारी भयो भनेदेखि असहज हुन्छ। अनि एकछिन ध्यानमा बस्ने गर्ने प्राणायाम, अघि अनुलोम विलोम प्राणायाम गरियो देब्रे नाकाले, जसलाई प्रेसर हाई छ भनेदेखि अनुलोम विलोम प्राणायाम यसरी बिहान उठेर 15 मिनटदेखि आधी घन्टासम्म गर्नुहोस्। देब्रे नाकबाट दरो दरो गरी तान्नुहोस् अनि दाहिने नाकबाट देब्रेबाट तान्दै दाहिनेबाट छोड्दै। प्रेसर हाई भएकालाई, ब्लड प्रेसर हाई जसको छ भने जसको ब्लड प्रेसर लो छ भनेदेखि उसले ब्लड प्रेसरलाई ठिकमा ल्याउनका लागिलाई दाहिनेबाट तान्ने अनि देब्रे नाकबाट छोड्ने। किनभने यो शीतकारी नाकलाई अहिले त हुन त धेरै विज्ञान छ नाकको श्वास प्रश्वासमा, यसको बदलिने प्रक्रिया। अब त्यसले ज्योतिष पनि हेर्छ, जस्तै स्वरोदय विज्ञानीहरूले ज्योतिष पनि हेर्छन्, श्रीमालीको किताबहरू हेरेर पनि हेर्छन् भने शिव स्वरोदय विज्ञानबाट पनि स्वर परीक्षण हुन्छ, त्यहाँबाट हामीलाई थाहा पाइन्छ धेरै चिज। इडा पिङ्गला भनेर गङ्गा, इडा पिङ्गला सुषुम्ना भनेर नाडीका रूपमा भनिन्छ, जसलाई गङ्गा, जमुना र सरस्वती पनि भनिन्छ। जुन दाहिने देब्रे नाकको श्वास चल्ने र उसको बदलिने प्रकृतिलाई त्यो भनिन्छ, जसलाई चाहिँ त्यो बदलिने प्रकृतिबाट चाहिँ हामी रोगको निवारण पनि गर्न सक्दछौँ। आफ्नो शरीरलाई पहिले परीक्षण गर्नुपर्दछ अनि मात्रै अरूलाई परीक्षण गर्नुपर्दछ।
अहिले पसन्त बेला अलि लामो थियो होला, उठाउनु यहाँ पसन्त बेला खिच्दैन।
किनभने हामीलाई अरूलाई परीक्षण गर्ने होइन, पहिले आफूलाई परीक्षण गर्ने स्वतः अनुभूति हो। अधिक लाभकारी बिहान फोक्सोमा तपाईँ भुल पुरा सास भर्नुहोस्, मनोबल बढ्दछ, तपाईँको आत्मबल बढ्दछ। मान्छे आत्मबल र मनोबल बढ्यो भनेदेखि र आत्मबली मनोबली भयो भनेदेखि ऊ काहीँ पनि डराउँदैन। कुनै पनि कार्य गर्नका लागिलाई या बोल्नका लागिलाई, सत्य कुरो बोल्नका लागिलाई होइन, सत्य चिजका लागिलाई नि हामीले गर्ने। तसर्थ अब हेर्नुहोस्, तपाईँलाई दिनभरि
पानी त्यहाँ खोलेको छ त्यो पानी, त्यो गलेको खोलेको।
कार्यले आफ्नो दिनभरिको व्यस्तताले गर्दा तपाईँलाई कहिलेकाहीँ आफ्नो परिवारका व्यवसायका झमेला हुन्छन् अनि डिप्रेसनमा पो जाइए लागि जस्तो अवस्था हुन्छ होइन। त्यो अवस्थामा के गर्ने, कान थुन्ने बुढी अम्लाले ठ्याप्प दबाइदिने, अनि चोरी अम्लालाई माथि राख्ने, यो मध्यममा माझी औँलालाई यहाँ आँखामा राख्ने, अनि नाकको पोरामा यो काइली औँलालाई राख्ने अनामिकालाई होइन, अनि कनिष्ठलाई चाहिँ बाहिर राखिदिने, श्वास लामो लिने नाकबाट, अनि नाक बन्द गरेर बिस्तारै आँखालाई पनि दबाब दिने, नाकलाई पनि दबाब दिने, कानलाई पनि दबाब दिने, अनि ओमकारको ध्वनि भ्रामरी प्राणायाम गर्ने। मस्तिष्कलाई एकैछिनमा तपाईँले भित्र मस्तिष्क आफ्नो मस्तिष्कमा कम्पन थाहा पाउनुहुन्छ तुरुन्तै यसरी।
ल त्यहाँ खोलेको रहेछ, त्यहाँनिर ल त्यो चमा खोलेको छ क्या त्यहाँनिर, त्यो काँस राख्यो माथिपट्टि कोदालो त्यहाँ खोल्नुपर्छ। एउटा खुट्टे किरा चाहिएको थियो मलाई, मिलेर त सक्दिनँ होला नि त।
हामी यही प्रकारले जस्तै अहिले ध्वनि निक्ल्यो बाहिर मुखबाट खोलेर भनेदेखि अब मुखलाई चाहिँ बन्द गरेर नाकबाट पनि गर्छौँ। अन्तर्भ्रामणी भित्रभित्र मात्रै शब्द हुन्छ यसरी।
यही भुइँमा राखिदिएँ बाबाजी, एकछिन लानु पर्ला नि मैले बिर्सेँ, मैले गर्न सक्दिनँ।
हात खोलेपछि यसरी हातलाई घोट्नुहोस् मजाले, अनि तातो हुन्छ आँखा खोल्नुभन्दा पहिले रगड्ने। कमसेकम 5 पटकदेखि 10 पटकसम्म भ्रामरी प्राणायाम गर्नुहोस्। त्यसको स्वतः अनुभूति तपाईहरुलाई आफै थाहा हुन्छ, मैले भनिराख्ने आवश्यकता पर्दैन। जसले योगा गर्दछ त्यसलाई मात्रै थाहा हुन्छ, जसले कुनै विषयको या वस्तुको भोग गर्दछ भने उसलाई त्यसको ज्ञान राम्रो हुन्छ। तसर्थ पहिले आफूले अनुभूति गर्ने हो यो। अब कपालभाती गर्नुहोस्,
बाबाजीका सामानै भुइँमा राखिदिएँ मैले। त्यो लैजाउँ भने घाँस काट्ने गरेको त
एक एक सेकेन्डमा एक पटक श्वासलाई बाहिर छोड्ने फोक्सोबाट। फोक्सोका समस्या छन्, कफ बनेर तत्काल निक्लिन्छ।
त्यो चाहिँ ठिक थियो।
पेटका 2-4 दिन तपाईँलाई लाम्टा दुख्ला, नाभिमा असर पर्दछ। यसरी 60 सेकेन्डमा 60 पटक गर्नुहोस्। 5-7 दिनसम्म तपाईँलाई अलिअलि लाम्टा दुखेको अनुभव हुन्छ होइन नाभिमा। माछा मासुको सेवन नगर्नुहोस् अलिक दिनसम्म, ग्यास्ट्रिक छिटो हुन्छ, निको हुन्छ, छिटो मोटापा घट्छ। माछा मासुको सेवन गर्नु भएन भने भरिसके माछा मासुको सेवन नगर्नु शाकाहार मनुष्यको जीवन हो। बाबाजीले नखा भनेर चाहिँ विरोध गर्दैन, तर जब आफ्नो इच्छा हुन्छ सबैले त्याग्छन्। शाकाहार पक्ष निरोगी जीवनको विचार हो र सबैले शाकाहारको नारा पनि विश्वमा लगाउने गर्दछन्। शाकाहार बनाउँ, हिंसाबाट बचौँ भन्नका लागि होइन। हिंसा कसै कुनै पनि प्राणीको हुन्छ।
अस्ति मैले कुटेर गएको थिएँ।
अब हामी कपालभाती एकछिन गरेपछि हाम्रो त अब गर्दनको तपाईँलाई गर्दन दुखिराखेको छ, गर्दन दुखिराखेको, तपाईँ पीडित हुनुहुन्छ गर्दनले होइन, यताउता कहिलेकाहीँ सड्किन्छ भनेदेखि अनि पछाडि तपाईँलाई समस्या छन् भनेदेखि एकछिन पछाडि लगेर यसरी हातलाई यसरी छेउमा जोड्नुहोस्, पछाडि पन्जा पार्नुहोस्, एकछिनसम्म हृदय स्तम्भन गरिदिनुहोस्, पछाडि खुल्ला बिस्तारै लामो श्वास प्रश्वास लिने अनि खुल्ला शिरलाई पछाडि लगेर यसरी
हिजो हेर्दा पाकेको छ, पाकेको रहेछ, पाकेर आएको पो रहेछ।
खुल्ला कमसेकम 2-3 मिनटसम्मदेखि लिएर उँभो। त्यसरी तपाईँको यो गर्दनका समस्याहरू जुन छन् ती गर्दनका समस्याहरू जान्छन्। अब बसी बसी हेर्नुहोस् है, एउटै आसनमा बसेर अनेकौँ आसन हुन्छन्, एउटै आसनमा बसेर अनेकौँ हुन्छन्।
केरा काकी, हिजो हेरेको पाकेको
तपाईँले उठेर दौडिनु भाग्नु पनि त्यति धेरै पर्दैन। एकछिन उठुबस गर्नुभयो, एकछिन जोकिङ गर्नुभयो अनि आसन पुरा गर्नुभयो भनेदेखि तपाईँलाई धेरै एक्सर्साइज गर्ने आवश्यकतै पर्दैन।
अनि बिहान हेरेको त रोडमै।
अब यहाँ बसी बसी हातलाई यसरी कुममा राख्नुहोस्, बुढी औँला जोडेर बसी बसी उठेर पनि हुन्छ भने अब बसेर गर्छौँ आज हामी। यसरी घुमाउनुहोस् अगाडि पछाडि, पुरा बल लगाएर जोडले सर्कुलेसन पुरा मिलाएर होइन, चारैतिर गोल गोल घुमाएर तन्काएर यी यसरी यो शरीर हाम्रो पहिले ब्यालेन्समा आउँछ अनि मात्रै मन नियन्त्रणमा हुन्छ मन। अनि त्यस पछाडि ध्यानात्मक दृष्टिमा ध्यान अवस्थामा देखिने विषय हो आत्मा भन्ने, त्यो पनि अनुभूतिले।
अनुभूति जसले छ भने अनुभूति आत्म अनुभव ज्ञान कि जो कोही पुछे बात सो गुङ्गा गुड खाएके कौन बतावे मुख स्वाद। यदि लाटोले सखर खायो भने यस्तो रहेछ भनेर कसले बताइदिन्छ होइन? अनि आत्मज्ञान भनेको त्यो प्रकृति हो। लाटाले सखर या मह खाएर त्यसको स्वाद यस्तो रहेछ भन्नु, अनि हामीले घिउको स्वाद यस्तो छ भनेर भन्नु, घिउको स्वाद कसैले थाहा पाउँदैन। कस्तो हुन्छ भन्नुहोस् घिउको स्वाद यदि कसैलाई थाहा छ भने। घिउ अति मिठो हुन्छ होइन, घिउको स्वाद थाहा हुँदैन। अब तलमाथि पनि यी तलमाथि पनि छिटो छिटो पनि गर्न सक्नुहुन्छ। यी पर्वतासन गर्नुहोस्, माथि तन्काउनुहोस् पुरा
पाइप भए चाहिँ किन्नु नि पाइप प्लास्टिकको पाइप हुन्छ नि,
हातलाई तन्काउनुहोस्, अगाडि पनि तन्काउनुहोस् यसरी। अनि हातलाई मुठी बनाउनुहोस् मजाले, बल लगाएर खोल्नुहोस्, मुठी बनाउनुहोस्, खोल्नुहोस्, मुठी बनाउनुहोस्, खोल्नुहोस्, मुठी बनाउनुहोस्।
त्यो पाइप चाहिँ लाएर
सूक्ष्म व्यायामभित्र पर्दछ नि। यसरी घुमाउनुहोस् तन्काएर एकछिन। तपाईँका हात जोड्ने दुख्ने, अम्ला सम्ला दुख्ने सब चटचुट्ट हुन्छन्। 7 दिनभित्रमा तपाईँले 7 दिनदेखि 15 दिन योगा गर्नुभयो भने, मजाले मिलाएर गर्नुभयो भने तपाईँका रोग छुमन्त्र हुन्छन् धेरै जसो। यी यसरी हुन्छन्। अब गर्दनलाई फेरि घुमाउनुहोस् यसरी बिस्तारै पुरा वरिपरि यसरी गर्दनलाई मजाले घुमाउनुहोस् चारैतिर मजाले, दुईतिर हेर, दुईतिरैबाट यसरी आँखा बन्द गरेर। अघि हामीले भ्रामरी प्राणायाम गऱ्यौँ, त्यसले अधिक स्मृति बढ्दछ। कसैलाई बिर्सिने रोग छ भने भ्रामरी प्राणायाम गर्नुहोस्। कानका समस्या छन्, तपाईँ मजाले सुन्नु न, भ्रामरी प्राणायाम गर्नुहोस्। अनि तपाईँलाई अब यसरी चिउँडोलाई लगेर यहाँ कण्ठमा जोडिदिनुहोस्। अब हामी उज्जाई प्राणायाम गर्दछौँ। जसलाई टन्सिलका समस्या छन्, थाइराइडका समस्या छन् भने यसरी। अब हातलाई फेरि मारेर त्यसरी गरेपछि यता मालिस गर्ने, यसरी उँधो मालिस गर्ने। अघि भ्रामरी पछाडि उँधो गरेका थियौँ, यसरी त्यसरी मालिस गर्दाखेरि बिहान बिहानको समयमा तपाईँको छाला चाउरी परेको छ भने, आँखाका छेउमा झुर्री परेकाहरू, कालो दाग भएकाहरूका लागिलाई अधिक लाभकारी गर्दछ। एलोभेरालाई बिहान बिहान यसो हातमा लगाएर लगाउने गर्नुहोस् होइन, अधिक राम्रो चिज हो। अनि एकछिन अब हामी अब घुँडा दुख्ने समस्या आयो तपाईँलाई, गोलीगाँठा दुखे होइन, अब यता दुखो नसाका समस्या भए, खुट्टालाई असहज पर्यो, प्यारालाइसिस हुने सम्भावना हुन्छ। प्रेसर भएपछि कहिले प्रेसरले हान्यो भने लो होस् या हाई होस् होइन। अनि त्यसले गर्दा हामी सजग रह्यौँ भने रोगबाट बच्न सक्दछौँ। यी यसरी यसरी हातलाई कैँचे लगाएर पक्रिनुहोस्, आफूतिर तान्नुहोस्। अब एकछिन बटरफ्लाई गर्नुहोस्, पुतली आसन होइन। घुँडा दुख्नेहरू त इत्यादि त 2-4 दिन तपाईँलाई अलिकति नसा तन्किन्छन् मजाले। खुम्चिएका नसा कहाँ कहाँ हुन्छन्, जहाँ नसा खुम्च्यो नि, जहाँ अवरुद्ध भयो, नसा भनेका शरीरभित्र भएका धेरैजसो रक्त सञ्चार नलीहरू छन्। शरीरलाई अड्याउने, ढाँचालाई अड्याउने, हड्डीलाई बाँध्ने नसा भनेका केही मात्रै छन्, नभए सबै रक्त सञ्चारका नलीहरू हुन्छन्। अनि काहीँ अवरुद्ध अलिकति भयो भने त्यहाँबाट रोगको सुरु भयो। त्यो अवरुद्ध हुनु रोकिनु नै त्यहाँनिर। अनि उसलाई सञ्चालित होस्, जीवन चलुन्जेलसम्म, गाडी चलुन्जेलसम्म राम्रै चलोस्, बलियै होस् इन्जिन भन्ने हुन्छ नि होइन। त्यस्तै यो शरीर रूपी गाडीलाई पनि बलियै राख्नुपर्छ, सक्रियै राख्नुपर्छ। अनि बिहान बिहानको समयमा अब खेती किसान गर्नेहरू त बिहानै बिहानै कुद्छन्, काम पनि गर्छन्, उनीहरूलाई केही सहज पनि हुन्छ। अब सहर बजारमा व्यवसाय गर्ने बस्नेहरूका लागिलाई बिहान बिहान उठेर आफ्नो समय निकालेर एकछिन एकछिन साधना, राम्रो शरीरका अभ्यासहरू जानेको छ भने एकछिन एकछिन सबै हर कसैले गर्न सक्दछ। कुनै प्रकारका साधना, बाल बच्चा, बुढा, युवा, जवान, युवती होइन, सबैले, कसैलाई बाधा छैन।
साधना र अभ्यास गर्नलाई योगी, महात्मा, गृहस्थी होइन, राजा महाराजा सबैले गर्छन्। राजा महाराजाले गर्थे राजयोग भयो, योगीहरूले गरे योग भयो, भोगीहरूले गरे उदय पनि अब भोगको योगै भयो। जगतसँग सबै जोडिनुलाई नै योग भनिन्छ। तर यहाँ आत्मदर्शन, चित्तका वृत्तिलाई निरोध जसले गर्दछ भने ऊ वास्तविक योग हो, होइन? नभए सबै जोडिने एकता योग हो। यी हामी एकताले पनि कहिलेकाहीँ शिविर साधना पनि चल्दछ भने गाउँ घर सहरमा अहिले त एकता भएर कति स्थानमा योग साधनाहरू चलिरहेका हुन्छन्। आफ्नो शरीरलाई स्वस्थ बनाऊ, एकछिन भए पनि 1 घन्टा 1.5 घन्टासम्म बिहान अभ्यास गरौँ भन्ने कतिका हुन्छन्। अब कति त मस्त मस्तराम छन् यो जगतमा, किनभनेदेखि खाया पिया सो गया भने जस्तै, उठा जागा खो गया भने जस्तै होइन, खायो पियो सुतो उठो जागो हरायो, जगत यस्तै छ। र पनि एकछिन एकछिन यसरी अभ्यास गर्ने, हेर्नु सिधा राखेर, कम्मर सिधा राखेर होइन, ढाडका नसाका अनेकौँ समस्याहरूबाट हामीहरूलाई सजिलो योगा गर्ने मजाले एकछिन एकछिनसम्म 5-10 मिनट 15 मिनट अभ्यास दैनिक गर्न सक्नुहुन्छ यसलाई पनि। भनेदेखि अब नौली प्रकरणमा जाउँ। एकछिन पेटका साधना, पेटकै समस्या हुन्छन् धेरैलाई होइन, पेटका साधना। हजुर सबैजनालाई जसले हेरिराख्नु भएको छ उहाँहरूलाई किशोरज्यू पनि हुन्छ जस्तो लागिरहेछ, अलिक परबाट छु म, अरू पनि हुनुहुन्छ। तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। भेषराजज्यू अनलाइनमा आउन पनि खोज्नु भएको रहेछ, तर मेरो मोबाइलको समस्याले गर्दाखेरि अलिकति असहज छ। अब पेटको साधना गरौँ ल एकछिन। पेटलाई चलाइदिनुहोस् न बिहान उठेर एकछिन पेटलाई खाली होइन, बेलुका अलिकति थोरै कम भोजन गर्ने, श्वास प्रश्वासलाई बाहिर पहिले पुरा निकालिदिने अनि पेटलाई बाहिरभित्र गरौँ। अग्निसार पेटलाई श्वास निकालेर खाली भएपछि पेट पुरा, पेट पनि खाली हुन्छ। अग्निसार किन भनेको भनेर भन्नुहुन्छ भने अग्निसार भनेको भित्रको जुन पचाउने प्रक्रिया प्रणाली हुन्छ उसलाई पाचनको अग्नि भनिन्छ, प्रदीप्ता जठराग्नि भनेर भनिन्छ पेटभित्रको। त्यो पचाउने प्रणालीलाई यसले सक्रिय गराउँछ। जति कसैलाई पेटका समस्या धेरै हुन्छन् नि होइन, गर्ने जसको पेटका अहिले अपरेसन गरेकाहरू व्यक्तिहरूले गर्नु हुँदैन। प्रायःजसो नारीहरूले पनि मासिक धर्ममा यसलाई गर्नु हुँदैन, यी अलिक चलायमान गर्ने हुन् र मान्छेलाई असहज हुन्छ भन्ने हो होइन। नभए अरूका लागिलाई सामान्य व्यक्तिहरूलाई जसलाई पनि धेरै पेट बढेका छन् भने अभ्यास गर्नुहोस्। बार बार तपाईँहरू मोटो मान्छेको पनि पेटभित्र जान्छ। अग्निसार गरिसके पश्चात के गर्ने भन्दा अब श्वासलाई पुरै निकालेर उडियन बन्द लगाइदिने, यो पेटलाई लगेर पछाडि डढेलामा छुवाइदिने यसरी। पुरा ओडार भयो नि होइन। कोष्ठबद्धका रोगीहरूका लागिलाई नि अधिक लाभकारी हो। श्वास रोकिएको हुन्छ, श्वासका समस्या भएका व्यक्तिहरूलाई यसले लाभ गर्दछ धेरै, भनेदेखि पेटलाई अधिक राम्रो गर्दछ, बोसो छिटो पेटको घट्दछ भने। अब हामी तेस्रो चाहिँ नौली प्रकरण, नौली घुमाउने पनि प्रयत्न गरौँ। श्वास फेरि अघिकै जस्तो बाहिर निकाल्ने, भित्र श्वास रोक्नु हुँदैन, भित्र राखौँ भनेदेखि गयो, बाहिर निकाल्ने अनि रोकेर अनि यसलाई चलाउन खोज्ने होइन। पहिले पहिले यसरी यसरी घुमा उठेर हो यो गर्ने भनेदेखि बसेर पनि गर्न सकिन्छ, अभ्यास राम्रो भयो भने यसरी।
चलायमान गर्न खोज्ने। केही हामी शुद्ध साकार प्रकृतिका भोजनहरू गऱ्यौँ अनि साधना गऱ्यौँ भनेदेखि सम्भवतः छ, छैन होइन। कतिले फिटनेस व्यायाममा पनि धेरै छन्, धेरै गरिराखेका हुन्छन्। काठमाडौँमै हुनुहुन्छ क्या र सायद किशोरज्यूले अघिदेखि नै हेरिराख्नु भएको छ। उहाँ धेरै आफ्नो एक्सर्साइज मजाले गर्नुहुन्छ पनि, पहिलेदेखि नै योगाप्रति पनि रुचि राख्नु भएको छ। दुर्गा घिमिरेज्यूले पनि हेरिराख्नु भएको छ, नमस्कार छ। भेषराजज्यूलाई पनि विशेष गरेर तपाईँलाई मैले क्यामेरामा ल्याउन खोजेँ, क्षमा गर्नुहोला। यो अहिले अलिक सहज मोबाइलमा आएन, त्यसो प्रयत्न गरेँ मैले। योगा गर्नुहोस् सबैले, तपाईँहरूलाई राम्रो लाग्छ कमेन्ट पनि गर्नुहोला, सेयर गर्नुहोला र नियमित साधना र आसना मन स्थिर हुने जुन साधना हो र जुन हामीलाई स्मृतिहरू हामीले कति चिज बिर्सेका हुन्छौँ, एकछिन एकछिन ध्यान साधना बिहान बिहान गर्ने गर्नुहोस्, बेलुका पनि एकछिन गर्ने गर्नुहोस्। दिनभरिका तनावहरूबाट पनि मुक्त हुनुहुन्छ। जसलाई अनिन्द्राहरू छन्, अनिन्द्राका रोग लागेका छन्, जो राति घुर्छ भनेदेखि प्राणायाम गरेर ध्यान गरौँ भनेदेखि मसँग एकजना मित्र बस्नुभएको थियो भगतजी, उहाँ धेरै घुर्नुहुन्थ्यो। 2-4 महिना 6 महिना बसेपछि उहाँका घुर्ने आफै गयो, दबाई खानु परेन।
शम्भु
अनि त्यस कारणले गर्दाखेरि सधैँभरि हामी अभ्यास गरौँ, योग गरौँ, सबै निरोगी बनौँ र निरोग रहौँ, आफू पनि निरोगी बनौँ, अरूलाई पनि निरोगी बनाऊँ भन्ने यो सन्देशका साथै फेरि भोलि पर्सि म यहाँ अरू योग धेरै छन् योगासनका, आज केही समयका लागिलाई तपाईँहरूको सामु उपस्थित हुन सकेँ र तपाईँहरूलाई पनि कस्तो लाग्दछ अभ्यास गर्दै जानुहोस्।
हिजो हरियो बिहानको बिहानको आज त पाएको
म सामाजिक कहिले सञ्जाल माध्यमद्वारा भने कहिले तपाईँहरूको सामुमा पनि उपस्थित भएको हुन्छु। केही नबुझेका कुरा आपसमा बुझ्दाखेरि कुनै ठुलो कुरो हुने होइन, बुझिहालिन्छ।
तर अलिकति
नबुझेका कुराहरू केही नभए योग साधना सबैका लागिलाई राम्रो हो। धेरैले गर्दैछन् अहिले, धेरै अहिले त शिक्षा पुस्तक इत्यादिहरू धेरैले आफ्ना आफ्ना पद्धति र प्रकारले पनि मान्छेले यसलाई चलाइराखेका छन् भनेदेखि वास्तविकता के हो भन्ने आफूभित्र निहाल्नुपर्ने हो।
सीमा त बगान कुन चाहिँ चेन्ज सीमा किन भएको खोज्दैन
जो यथार्थ छ त्यो छँदैछ, जो सत्य हो त्यो सत्य हो, त्यो कतैबाट पनि टर्दैन। त्यही सत्यलाई जान्नु नै र त्यसैभित्र स्थिर हुनु नै हाम्रो ध्येय हो, अन्तिम ध्येय हो। बाँकी यहाँका जगतका सबै पुरुषार्थका साधनहरू प्राप्त गर्नका लागिलाई, मनुष्यलाई कर्म गर्नका लागिलाई, उसलाई सबल बनाउनका लागिलाई हामीहरूले धेरै प्रयोग गर्ने गर्दछौँ। धेरै अहिले प्रयोग गरेका छन्। विश्वमा योगको विषय धेरै प्रचलित र प्रख्यात भएको छ।
ब्रेक टाइम लिउँ
तर अलिकति अब यसमा आफ्ना आफ्ना भिन्नता, आफ्ना आफ्ना कार्य, आफ्ना आफ्ना व्यवसायसँग जोडिएर भएका छन् धेरैजसो, र सबैले आफ्नो आफ्नो तरिकाले गराइरहेका छन्। तपाईँहरू पनि कसैबाट भए पनि साधना जान्ने हो, साधना सिक्ने हो, साधना गर्ने हो, यो नै हो। त्यो साधनाले दिएको परिणामभूत फल भोग्ने पनि हो र त्यसको अनुभूति पनि गर्ने हो। अनि के हो रहेछ भने अनि जन्मान्तरका विषयका त पछाडिका कुराहरू हुन्छन् भन्दै आज म धेरै नभन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। हरि ओम तत्सत्। जय नेपाल, जय जन्मभूमि।
हरि।